नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बर्दिया बढैया तालकी अन्जु थारूको कहानी, जीवित छँदा बनेन नागरिकता, सहजै बन्यो मृत्यु प्रमाणपत्र। सरकारद्वारा जेनजी बीचको सम्झौता अनुमोदन, जेनजी आन्दोलन जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय। अंग्रेज फौजलाई हराएको जितगढी किल्ला, बुटवलको चिनारी घुम्ने संस्कृति र इतिहास बुझ्ने थलो बनाउने लक्ष्य। एप्पलद्वारा आइफोन प्रयोगकर्ताहरूलाई गुगल क्रोम ब्राउजर प्रयोग नगर्न आग्रह। क्रोम ब्राउजरले ट्र्याकिङ विरुद्ध सुरक्षा प्रदान नगर्ने दावी। र काठमाडौँमा जारी Nepal Premier League, Lumbini Lions अब उपाधिका लागि सुदूरपश्चिमसँग भिड्ने। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र अनलाइन टिभी
बुटवल टुडे online TV, साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। अब समाचार विस्तारमा। बर्दिया बढैया तालकी अन्जु थारूको जीवित छँदा बनेन। यही पीडामा उहाँले मृत्युको बाटो रोज्नुभयो, तर उहाँको मृत्यु प्रमाणपत्र भने सहजै बनेको छ। एक रिपोर्ट। दर्शकवृन्द, जीवित छँदा नागरिकता नपाएकी बर्दियाकी अन्जु थारूले मृत्युपछि भने प्रमाणपत्र पाउनु भएको छ। स्थानीय प्रशासनले उहाँको नाममा मृत्यु दर्ता प्रमाणपत्र बनाइदिएको हो। जबकि नागरिकता पाउन नसकेपछि बर्दियाको बढैयाताल 4 की 22 वर्षीय अन्जु थारूले कार्तिक 22 गते संसार त्याग्नु भएको थियो। अर्थात् आफैले आफ्नो ज्यान लिनुभयो। उहाँको मृत्युपछि बल्ल वडाको आँखा खुलेको छ। त्यसैले अन्जुकी छोरीको नाममा जन्म दर्ता पनि गरिदिएको छ। अन्जु एक छोरीसहित श्रीमानसँग अलग हुनुभएको थियो। अदालतले श्रीमानबाट अंश दिलाउने आदेश दिएको भए पनि नागरिकता नभएकै कारण उहाँले अंश आफ्नो नाममा सार्न सक्नु भएन। नागरिकता नहुँदा 7 वर्षकी छोरीको जन्मदर्ता पनि हुन सकेन। वडाले बुबाको नागरिकता अनिवार्य हुन्छ भन्दै जन्मदर्ता रोकेको थियो। नागरिकता बनाउन र छोरीको जन्मदर्ता बनाउन नसकेपछि अन्जुले मृत्युको बाटो रोज्नु भएको हो। छोरीको मृत्युको आघात सहन नसकेर 4 दिनपछि उनका 61 वर्षीय बाबु कान्छा थारूले पनि आत्महत्या गर्नुभयो। यो घटना यति पीडादायी भयो कि प्रधानमन्त्री सुशीला कार्कीले पनि माफी माग्नु भएको थियो। नागरिकताबाट वञ्चित भएपछि बर्दियामा बाबु छोरीले ज्यान गुमाएको घटनाबारे छानबिन गर्न गठित समितिले स्थलगत रूपमै अध्ययन सुरु गरेको छ। समितिका संयोजक सुरेश पन्थीको नेतृत्वमा सदस्यहरू सहितको टोलीले बढैयाताल गाउँपालिका 4 स्थित घटनास्थल पुगेर समग्र वस्तु स्थितिबारे बुझेर सर्वपक्षीय छलफल गरेको हो। छानबिन समितिको सहयोगमा मृतक अन्जु थारूकी 7 वर्षीय छोरी अनिताको जन्म दर्ता र आमा अन्जुको मृत्यु दर्ता भएको हो। समिति सदस्य कुलशेखर अर्यालका अनुसार टोलीले घटनास्थलमा आएर पीडित परिवारलाई सहजीकरण र घटनाका बारेमा छानबिन थालेको छ। घटनापछि अन्जुका श्रीमान अनिल विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दा दर्ता भएको छ। उहाँलाई पक्राउ गर्न अदालतबाट अनुमति प्राप्त भइसकेको छ। सो घटनाका बारेमा राष्ट्रिय मानव अधिकार आयोगले पनि छानबिन गरिरहेको छ।
सो घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले यही मङ्सिर 21 गते सहसचिव पन्थीको संयोजकत्वमा उपसचिव अर्याल र बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारी सदस्य रहेको समिति गठन गरेको थियो। समितिलाई 5 दिनभित्र अध्ययन प्रतिवेदन बुझाउन भनिएको छ। बर्दियाको बढैयाताल 4 की 22 वर्षीय अन्जु थारूले गाउँकै अनिल थारूसँग बिहे गर्नुभएको थियो। अन्जुले श्रीमान विरुद्ध अंश मुद्दा दर्ता गरेकामा अदालतले अंश दिने फैसला गरे पनि नागरिकता नभएका कारण अंश पाउन सक्नु भएन। नागरिकता नहुँदा उहाँकी छोरीको जन्म दर्ता हुन सकेन। अंश दिने न्यायिक प्रक्रिया समेत अवरुद्ध भएको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट। सरकारले जेनजी बीचको सम्झौता अनुमोदन गरेको छ। बुधबार जेनजी सरकार बीच 10 बुँदे सम्झौता भएको थियो। एक रिपोर्ट।
सरकारले जेनजी समूहसँग बुधबार भएको सम्झौतालाई अनुमोदन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री सुशीला कार्की र जेनजी समूहका प्रतिनिधिबीच भएको सहमतिलाई अनुमोदन गर्दै राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। उक्त सम्झौता सम्बद्ध मन्त्रालयले उच्च प्राथमिकताका साथ कार्यान्वयन गर्ने निर्णय समेत भएको उहाँले बताउनुभयो। बैठकले प्रधानमन्त्री र जेनजी प्रतिनिधिबीच भएको सम्झौता बमोजिम जेनजी आन्दोलन जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै गरेर यसैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचार फलोअपका लागि अस्पतालहरू तोक्ने र ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने पनि निर्णय भएको छ। यसरी पुनः उपचार फलोअपमा जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था समेत मिलाउने निर्णय भएको छ।
यसै बैठकले न्यायसेवा आयोगको सिफारिस अनुसार अख्तियारमा कार्यरत नेपाल न्यायसेवा कानून समूह राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव पुष्कर सापकोटालाई नेपाल न्यायसेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। यसैगरी प्रवक्ता खरेलले जेनजी आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कन र सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समूहको प्रतिवेदन प्रधानमन्त्रीलाई हस्तान्तरण गर्नुभएको थियो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
भिजिट भिसा तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहसचिव तीर्थराज भट्टराई सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। को को माथि कसरी मुद्दा अगाडि बढ्छ? एक रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा तस्करी प्रकरणमा सहसचिव तीर्थराज भट्टराई र शाखा अधिकृत यज्ञ अर्याल सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले भट्टराई र अर्याल सहित 6 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। भिजिट भिसामा विदेश जाने नेपाली यात्रुबाट रकम असुलेको आरोपमा उनीहरूमाथि अख्तियारले अनुसन्धान गरेको थियो। सहसचिव भट्टराईलाई गत जेठ 7 गते विमानस्थलबाटै पक्राउ गरिएको थियो। उहाँ त्यति बेला विमानस्थल अध्यागमन प्रमुख समेत हुनुहुन्थ्यो। अख्तियारले सहसचिव भट्टराईसँग 79 लाख र अर्याल विरुद्ध 5 लाख बिगो माग दावी गरेको छ। अख्तियार मुद्दा दायर भएका अन्य 4 जनामा भिजिट भिसा तस्करमा बिचौलिया लगायतको भूमिकामा काम गरेकाहरू छन्। भिजिट भिसामा विदेश जाने नागरिकबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका कर्मचारीहरूले पैसा असुल्ने धन्दा लामो समयदेखि चल्दै आएको छ। प्रहरीको अनुसन्धानका आधारमा 10 माघ 2080मा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले विमानस्थल अध्यागमनका 9 अधिकृत सहित 22 जना विरुद्ध संगठित अपराध र कृत्य अभियोगमा मुद्दा दायर गरेको थियो। तर एक वर्षपछि 14 मङ्सिर 2081मा काठमाडौँ जिल्ला अदालतले बिचौलिया र ट्राभल एजेन्सी सञ्चालकलाई मात्र दोषी ठहर गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
आवाजविहीनको आवाज हो मिडिया, तर मिडिया कसरी चलेका छन् र कस्ता हुनुपर्छ मिडिया? एक रिपोर्ट। आवाजविहीनको आवाज हो मिडिया, देश र समाजलाई झल्काउने ऐना पनि हो मिडिया। तर अहिले पनि मिडियाले महिलालाई दिने स्थान कम रहेको तथ्याङ्कले देखाएको छ।
मिडिया एडभोकेसी ग्रुपले बुटवलमा बिहिबार मिडिया कम्प्याक्ट अर्थात् मिडिया नीति विषयमा सञ्चालक, सम्पादक र रिपोर्टरहरूसँग गरेको प्रतिबद्धता कार्यक्रममा यस्तो तथ्याङ्क प्रस्तुत गरिएको हो। अहिले पनि मूलधारका मिडियाले जम्मा 11.23% महिलाका समाचार कभरेज गरेको म्यागको तथ्याङ्क छ। कार्यक्रममा बोल्दै अग्रज पत्रकार बबिता बस्नेतले अझै पनि सञ्चार माध्यमहरूले महिलाहरूको समाचारलाई प्राथमिकतामा कम राख्ने गरेको बताउनुभयो। उहाँले ठूला सञ्चार माध्यमहरू महिलाले गरेका काम भन्दा पनि उसको सुन्दरता र पारिवारिक विषयमा अल्झने गरेको भन्दै अब त्यसलाई चिर्दै महिलाले गरेका काम र गर्नुपर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
कोसिस गर्छु, एनालाइसिस गर्ने कोसिस गर्छु होइन। हामी सबैले त्यो गर्नु जरुरी छ। र यो चाहिँ हामी यसरी राख्ने गरेका छौँ होइन। यो लेटेस्ट कभरेजको अहिलेको पछिल्लो उसमा हेर्दाखेरि चाहिँ अब यसमा हेर्दाखेरि के देखियो भने गोरखापत्रमा सबैभन्दा थोरै देखियो कि, हेर्नु है। त्यो भएर राम्ररी भन्यो भने ठ्याक्क मेरो भाइ कस्तो यो चाहिँ लेटेस्टको अहिलेको यो 3 कति देखियो सारालाई थाहा छ, योभन्दा अगाडिको 6 महिनाको हो है।
लैङ्गिकता, सामाजिक समावेशीकरण र पीडितलाई न्याय दिने गरी समाचार प्रस्तुत गर्नु मिडियाको धर्म हो। तर असमावेशिता, असंवेदनशीलता र साना साना गल्तीहरूले पनि सञ्चार माध्यमहरू समस्यामा पर्ने गरेको नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष नितु पण्डितले सचेत बन्न आग्रह गर्नुभयो।
हामी अहिले यो न्यू मिडियामा धेरै ठोकिएर आइरहेको छ विषयहरू भन्दाखेरि चाहिँ पत्रकार आचार संहिताको विषयलाई त्यसले पूर्ण रूपमा समेट्न सकेको छैन। त्यो नै परिवर्तन हुनुपर्छ अहिलेको नयाँ कुराहरूलाई एड्रेस गर्नको लागि भन्ने एउटा विषय छ भने अर्को हामी मिडिया हाउसले गर्ने प्र्याक्टिस पनि छ।
बुटवल टुडे मिडिया ग्रुपका प्रबन्ध सम्पादक नवराज कुँवरले मिडियालाई व्यावसायिक, व्यवस्थित र पारदर्शी बनाउन लैङ्गिक र सामाजिक समावेशी विषयमा संवेदनशील भएको बताउनुभयो। भ्युजमा भन्दा विषयमा केन्द्रित हुन र संस्थागत रूपमा मिडिया चलाउन आफू प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। प्रबन्ध सम्पादक कुँवरले मिडियामा लैङ्गिक नीति कार्यान्वयन गरेको र समावेशी समाचार सम्पादनमा प्रयास गरेको बताउँदै कतिपयमा सरकारी सहयोग आवश्यक रहेको जनाउनुभयो।
हामीले जति पनि क्वालिटी दिन्छौँ भने पनि इनपुट कस्तो छ भन्ने कुरा आउँदो रहेछ क्या। हामीले हाम्रो मिडिया हाउसमा कस्ता मान्छेलाई राखेका छौँ अथवा त्यो मान्छेको क्यापेसिटी के छ, उसले कतिको बुझेको छ, अनि हामीले नीति मात्रै बनाएर चाहिँ हुँदैन रहेछ। हामीले दिन चाहे पनि हामीले लगाउने कर्मचारी, लगाउने पत्रकारको त्यो ज्ञान छ कि छैन, त्योसँग क्यापेसिटी छ कि छैन, उसले कति ल्याउन सक्छ, कति दिन सक्छ, त्यसको आधारमा पनि जाने हो। म चाहिँ यो मिडिया नीतिहरू बनाएर लागु गर्ने सन्दर्भमा पनि नभएका कुराहरू पनि छन्। प्र्याक्टिसमा हामी छौँ, तर पनि यहाँको चाहिँ मिडिया जो व्यावसायिक मिडियाको रूपमा चलेको छ, उहाँले कहीँ न कहीँ होला, कसैको ठुलो होला, कसैको सानो होला, कसैको छोटो होला, त्यो नि हामी देख्छौँ होइन। तर व्यक्तिगत रूपमा धेरै मिडिया छन्, व्यक्तिगत रूपमा चाहिँ हामी भित्री रूपमा गएका छैनौँ।
बीबीसीका संवाददाता तथा बुटवल एफएमका निर्देशक माधव नेपालले मिडिया समाजको ऐना भएकाले समाजलाई सही दिशामा अगाडि बढाउन महिला एवं समावेशिताका विषयमा संवेदनशील हुनुपर्ने बताउनुभयो। लुम्बिनी दैनिकका सम्पादक शेरबहादुर केसीले सञ्चार माध्यम र सञ्चारकर्मीले लेख्ने र सामाजिक सञ्जालमा राख्ने विषयमा परिवर्तन आवश्यक रहेको बताउनुभयो। पत्रकार महासंघ लुम्बिनी प्रदेश उपाध्यक्ष रामप्रसाद आचार्यले ठूला मिडिया हाउसहरूमा महिलाका समाचार आउन आवश्यक रहेको बताउनुभयो। स्थानीय तहमा भए गरेका कामहरूले गर्दा कामका आधारमा मोफसलका सञ्चार माध्यमहरूमा महिलाका समाचारले स्थान पाउने गरेको भए पनि पर्याप्त नभएको आचार्यको भनाइ थियो। रेडियो मुक्तिका प्रबन्धक कल्पना तिवारीले सबै मिडिया कसरी सञ्चालन गर्ने र के राख्ने भन्ने नीति लागू गरे अगाडि बढ्न सके बलियो हुने बताउनुभयो। मिडिया एडभोकेसी ग्रुपका विज्ञ उमेश पोखरेलले महिला राजनीतिक कर्मी लक्षित लैङ्गिक उत्तरदायित्व सञ्चार माध्यम प्रतिबद्धता पत्र प्रस्तावनामाथि छलफल गर्दै सुझाव सङ्कलन गर्नुभएको थियो। छलफलमा सहभागी पत्रकार, मिडिया सञ्चालक र सम्पादकहरूले समाचार तयार गर्दा पुरुष जस्तै महिलाका आवाज पनि मिडियामा ल्याउने प्रतिबद्धता जनाए। साथै मिडियामा लैङ्गिक तथा समावेशी नीति बनाउने, मिडियामा काम गर्नेदेखि लेख्ने र देखाउने विषयमा लैङ्गिक संवेदनशीलता देखाउने सम्पादक सञ्चालकहरूको प्रतिबद्धता छ। बुटवल टुडे टिभीका लागि उषा किरण पन्थको रिपोर्ट। तपाईँको सहरमा सार्वजनिक शौचालय छ? बुटवलमा स्थानीयको सहकार्यमा सार्वजनिक शौचालय बनाउन थालिएको छ। एक रिपोर्ट।
बुटवलको गोलपार्कमा सार्वजनिक शौचालय निर्माण हुने भएको छ। इनरव्हील क्लब अफ बुटवल र बुटवल उपमहानगरपालिकाको संयुक्त लगानीमा सार्वजनिक शौचालय बन्न लागेको हो। सार्वजनिक शौचालयको एक कार्यक्रमका बीच शिलान्यास गरिएको छ।
बुटवल उपमहानगरपालिका वडा नम्बर 3 गोलपार्कमा सार्वजनिक शौचालय बन्न लागेको हो। सो क्षेत्रमा बस पार्कको काम अगाडि बढ्दैछ। केबल कार सञ्चालनमा आएसँगै सर्वसाधारणको चाप बढ्न थालेको छ। त्यसैले सो क्षेत्रमा सार्वजनिक शौचालयको आवश्यकतालाई ध्यानमा राख्दै इनरव्हील क्लबले सार्वजनिक शौचालयको अवधारणा अगाडि बढाएको क्लबका अध्यक्ष बुलबुल श्रेष्ठले बताउनुभयो।
राम्रै बनाउने हो कि भाइ, राम्रै गराउने हो भनेर कुरा राखेँ। अनि कुरा गर्दा गर्दा यो मैले अब हाम्रो क्लबमा यो कुरा राखेँ, टोइलेट बनाउँछु यस्तो सोच राखेर सबै ओके हुनुभयो। त्यसपछि भारतीजी हाम्रो यमुनाजीलाई संयोजक दिएँ। अनि भारती म्याडमलाई मैले ल तपाईँ धेरै सक्रियता हुनुहुन्छ, तपाईँले खोज्नुहोस् है, तपाईँको वडामा छ कि भनेर उहाँले फोन गर्नुभयो।
बुटवल उपमहानगरपालिकाले सार्वजनिक शौचालय आवश्यक रहेका क्षेत्रमा शौचालय निर्माणलाई योजना अगाडि सारेको थियो। सोही अनुसार क्लबले योजना पेश गरेपछि सार्वजनिक शौचालयको काम अगाडि बढेको बुटवल उपमहानगरपालिकाले जनाएको छ।
जुन काम आज महत्त्वपूर्ण तपाईँहरूको क्लब मार्फत भएको छ, यसले यहाँ बस बिसौनीमा आउने यात्रुहरूका लागि मात्र होइन, बाहिरबाट आउने यात्रुहरूलाई पनि यसले सहायता पुग्नेछ। अर्को केबुल कारमा माथि जाने पर्यटकहरूका लागि पनि एउटा सहायता हुने ठाउँ हुनेछ।
सार्वजनिक शौचालय 10 लाख लगानीमा सम्पन्न हुनेछ, जसमा क्लबको 4 लाख र उपमहानगरपालिकाको 6 लाख रुपैयाँ रहेको छ। शौचालय निर्माणको काम माघ मसान्तसम्म समापन हुने क्लबले जनाएको छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्राम। विश्रामपछि हामीसँग हुनेछन् अंग्रेज फौजलाई हराएको जितगढी किल्ला, बुटवलको चिनारी घुम्ने संस्कृति र इतिहास बुझ्ने थलो बनाउने लक्ष्य। एप्पलद्वारा आइफोन प्रयोगकर्ताहरूलाई गुगल क्रोम ब्राउजर प्रयोग नगर्न आग्रह। क्रोम ब्राउजरले ट्र्याकिङ विरुद्ध सुरक्षा प्रदान नगर्ने दावी। र काठमाडौँमा जारी Nepal Premier League, Lumbini Lions अब उपाधिका लागि सुदूरपश्चिमसँग भिड्ने।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। अंग्रेज फौजलाई हराएको किल्ला हो जितगढी किल्ला। बुटवलको चिनारी जितगढीलाई घुम्ने संस्कृति र इतिहास बुझ्ने थलो बनाउने लक्ष्य छ। एक रिपोर्ट।
आज ऐतिहासिक जितगढी किल्ला भ्रमण गरौं। बुटवलको जितगढी किल्ला नेपाल अंग्रेज युद्ध भएको स्थान हो, जहाँ जितगढी किल्लालाई केन्द्रबिन्दु बनाएर तत्कालीन पाल्पा राज्यका कणेल उजिरसिंह थापा नेतृत्वको सेनाको फौजले झण्डै 3 महिना अंग्रेजसँग लडेको इतिहास छ। जताततै जितेका बेला यो गढीमा भने अंग्रेज फौजले हार बेहोर्यो र फर्केर गयो। विक्रम सम्वत 1872मा तत्कालीन अंग्रेज फौज र नेपाली फौजबीच युद्ध भएको थियो। युद्धमा विक्रम सम्वत 18 जितगढीमा 205 फिट लामो र 8 फिट चौडा जितगढी किल्लामा नुवाकोट र फुलबारी जोड्ने सुरुङ छ। अहिले जितगढीलाई तारबारले घेरिएको छ। बीचमा अंग्रेज फौजलाई हराउन नेतृत्व गरेका कणेल थापाको पूर्ण कदको शालिग बनाइएको छ। छेउमै युद्ध लडेका अन्य 13 सेनाको अर्ध कदको शालिग छ। युद्धका प्रतीकको रूपमा 20 मिटर अग्लो टावर बनाएर राष्ट्रिय झण्डा फरफराइएको छ। जितगढीमा युद्धकालीन समयमा प्रयोग भएको सुरुङ मार्ग संरक्षण गरेर राखिएको छ। जितगढी किल्लामा पुगेपछि हामीले नेपाल अंग्रेज युद्धको झल्को भेटाउन सक्छौं। बुटवल उपमहानगरपालिकाले अहिले वैशाख 7मा विजय उत्सव पनि मनाउँदै आइरहेको छ। जितगढी किल्लालाई संरक्षण गर्दै पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उपमहानगरपालिका लगायत 3 तहकै सरकारको योजना छ।
अहिले बुटवलको ऐतिहासिक जितगढी किल्ला संरक्षणका लागि बुटवल उपमहानगरपालिकाले धेरै निर्माणका काम गर्न पुरातत्व विभागसँग समन्वय नगरिकन गर्न नमिल्ने भएका कारणले जे जति निर्माण छ त्यसलाई यथावत राखेर त्योभन्दा फरक निर्माण नगर्ने गरी अहिले पर्यटकहरू त्यहाँ लाने र त्यसको चाहिँ सुन्दरता बढाउने काममा लागेको छ। र अहिले हाम्रो नीति संरक्षण गर्ने, सुन्दरता बढाउने र यसलाई बढी प्रचार प्रसार गर्ने हाम्रो नीति र लक्ष्य रहेको छ।
जितगढी किल्ला एउटा ऐतिहासिक क्षेत्र हो। महत्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा पनि रहेको छ। जितगढी राष्ट्रियताको प्रतीक र पहिचान हो। जितगढीको संरक्षण र प्रचार गर्न सके यसलाई गतिलो पर्यटकीय क्षेत्र बनाउन सहयोग पुग्नेछ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
रूपन्देही आर्थिक र व्यावसायिक हब हो। यही रूपन्देहीलाई पर्यटकीय शहरका रूपमा समेत विकास गर्न रूपन्देही व्यापार संघ लाग्ने भएको छ। एक रिपोर्ट।
रूपन्देहीलाई आर्थिकसँगै पर्यटकीय सहरका रूपमा विकास गर्न अग्रसर हुने रूपन्देहीका व्यवसायीहरूले प्रतिबद्धता जनाएका छन्। रूपन्देही व्यापार संघमा प्रकाश ढकाल नेतृत्वको कार्यसमितिको बिहिबार आयोजित पदस्थापना कार्यक्रममा व्यवसायीहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै संघका नवनिर्वाचित अध्यक्ष प्रकाश ढकालले रूपन्देहीलाई आर्थिक सहरसँगै पर्यटकीय सहरका रूपमा विकास गर्न संघ लागि पर्ने बताउनुभयो। पछिल्लो समय व्यापार व्यवसाय घटेको बताउँदै उहाँले अब व्यापार व्यवसायमा विविधीकरण ल्याउन पनि संघ क्रियाशील रहने जनाउनुभयो।
यहाँ धेरै सल्लाहकारहरू हुनुहुन्छ र यहाँहरूलाई म आजै मेरो मौखिक निवेदनबाट नियुक्त गरेको छु। सङ्घलाई आवश्यकीय तौरले ठिक ठाउँमा पुर्याउन यहाँहरूले सुझाव निर्देशन जुनसुकै तरिकाले पनि यहाँहरूले दिन सक्नुहुनेछ र त्यसको म शिरोधार्य गर्नेछु।
अध्यक्ष ढकालले साना व्यापारीदेखि ठूला प्रतिष्ठानसम्मका लागि समेटेर काम गर्ने र व्यावसायिक सफलता प्राप्त गर्न सामूहिक काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि लुम्बिनी प्रदेशका पूर्व मन्त्री विष्णु पन्थीले अस्थिर राजनीतिको प्रभाव व्यापार व्यवसायमा पनि परेको बताउनुभयो। राजनीतिक स्थिरता हुने हो भने व्यापार व्यवसाय फस्टाउने बताउँदै उहाँले यस बेलामा व्यापारलाई नाफामुखी भन्दा सेवामुखी भएर काम गर्न व्यापार संघमा आबद्ध व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
अब किन्न सुनौलीतिर गएको छ, विदेशी चाहिँ ब्रान्डेड चाहियो भनेको छ। अब छिनछिनमा मोबाइल चाहिँ फेरिएको छ, पैसा बाहिर गइरहेछ, राष्ट्रवादी हुँ भनेको छ। कहाँबाट राष्ट्रवादी भइन्छ? यसर्थ हाम्रो सोचमा अलिकति सकारात्मकता ल्याउनुपर्छ, होइन? यो सबै एकसाथ चाहिँ मिल्ने भने एउटै ट्युनिङमा हुँदै भएन। सरकार पनि हाम्रो त्यस्तो अस्थिरतामा चाहिँ हामी यहाँसम्म आयो। हेर्नुहोस्, यो त कसरी आयो भन्ने चाहिँ कुरा हो। अब मान्छेलाई वाक्क दिक्क हुने। अब अस्ति भर्खरै चाहिँ मधेसमा एउटा चाहिँ तिनवटा, यो जेनजीपछि दुई तिनवटा सरकार भइसक्यो त्यहाँ। अब हामीलाई नै गर्छ भने अब अरू पब्लिकलाई हुने कुरा स्वाभाविक छ। राजनीतिक स्थिरता चाहिँ।
रूपन्देही व्यापार संघको पदस्थापना कार्यक्रममा बोल्दै संघका पूर्व अध्यक्षहरू तथा सरकारवालाहरूले रूपन्देहीको आर्थिक विकास र व्यापार व्यवसायमा सहजता ल्याउने कसरी भन्ने बारेमा सुझाव राख्नु भएको थियो। व्यापार संघले आर्थिक विषयमा उत्कृष्ट पत्रकारिता गरेको भन्दै पत्रकार अमृता अनमोल र टीआर शर्मालाई पुरस्कृत समेत गरेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। बर्दिया बढैया तालकी अन्जु थारूको कहानी, जीवित छँदा बने नागरिकता, सहजै बन्यो मृत्यु प्रमाणपत्र। सरकारद्वारा जेनजी बीचको सम्झौता अनुमोदन, जेनजी आन्दोलन जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय। अंग्रेज फौजलाई हराएको जितगढी किल्ला, बुटवलको चिनारी, घुम्ने संस्कृति र इतिहास बुझ्ने थलो बनाउने लक्ष्य। एप्पलद्वारा आइफोन प्रयोगकर्ताहरूलाई गुगल क्रोम ब्राउजर प्रयोग नगर्न आग्रह, क्रोम ब्राउजरले ट्र्याकिङ विरुद्ध सुरक्षा प्रदान नगर्ने दावी। र काठमाडौँमा जारी Nepal Premier League, Lumbini Lions अब उपाधिका लागि सुदूरपश्चिमसँग भिड्ने।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
एप्पलले आइफोन प्रयोगकर्ताहरूलाई गुगल क्रोम ब्राउजर प्रयोग गर्न निरुत्साहित गरेको छ। किन यस्तो गर्यो त? एक रिपोर्ट।
एप्पलले आइफोन प्रयोगकर्ताहरूलाई नयाँ अलर्ट जारी गरेको छ। कम्पनीले आइफोन प्रयोगकर्ताहरूलाई गुगल क्रोम ब्राउजर प्रयोग गर्न निरुत्साहित गरेको छ। एप्पलले सफारी ब्राउजरले प्रयोगकर्ताहरूलाई फिङ्गर प्रिन्टिङ भनिने नयाँ ट्र्याकिङ प्रविधिबाट जोगाउने भन्दै क्रोम ब्राउजर प्रयोग नगर्न सतर्क गराएको छ। क्रोमले यो ट्र्याकिङ विरुद्ध सुरक्षा प्रदान नगर्ने एप्पलको दावी रहेको छ। विश्वभर 3 अर्बभन्दा बढी मानिसहरूले गुगल क्रोम प्रयोग गर्छन्। यस्तो अवस्थामा एप्पलको चेतावनीलाई धेरै महत्त्वपूर्ण मानिएको छ। कम्पनीले स्पष्ट रूपमा ब्राउजर छनौट गर्नु प्रयोगकर्ताको रोजाइ हो, तर गोपनीयतालाई प्राथमिकता दिनेहरूले सफारी त्याग्न नहुने बताएको छ। फिङ्गर प्रिन्टिङ एक प्रकारको लुकेको ट्र्याकिङ प्रविधि हो, जसले प्रयोगकर्ताको लागि एक अद्वितीय डिजिटल आइडी सिर्जना गर्न फोनको बारेमा विभिन्न साना जानकारीहरू संयोजन गर्दछ। यसको सबैभन्दा ठूलो खतरा यो हो कि यसलाई बन्द गर्न सकिँदैन। कुकिजले प्रयोगकर्ताहरूलाई अप्ट आउट गर्न अनुमति दिन्छ। फिङ्गर प्रिन्टिङले यो विकल्प प्रदान गर्दैन, यसैले यसलाई अत्यन्त खतरनाक मानिन्छ। एप्पल मात्र होइन, मोजिलाले आफ्नो फायरफक्स ब्राउजरमा प्रविधि पनि थपेको छ, जसले यी ट्र्याकरहरूलाई गलत वा सीमित डेटा पठाएर प्रयोगकर्ताको पहिचान लुकाउँछ। यसको अर्थ केही ब्राउजरहरूले अब फिङ्गर प्रिन्टिङ रोक्न नयाँ तरिकाहरू अपनाइरहेका छन्। एप्पलले सफारीले ट्र्याकरहरूलाई तिनीहरूको वास्तविक कन्फिगरेसन लुकाएर सबै उपकरणहरूलाई उस्तै देखाउँछ र यसले विज्ञापन कम्पनीहरू र वेबसाइटहरूलाई व्यक्तिगत प्रयोगकर्ताहरू पहिचान गर्न गाह्रो बनाउने दावी गर्दछ। कम्पनीले सफारीले प्रणाली सेटिङहरूको सरलीकृत संस्करणहरू प्रदर्शन गर्दछ ताकि ट्र्याकरहरूले विस्तृत जानकारी पहुँच गर्न सक्दैनन् र फिङ्गर प्रिन्टिङ असफल हुने दावी गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
अब खेल अपडेट। विराटनगर किङ्सलाई पराजित गर्दै लुम्बिनी लायन्स पहिलो पटक नेपाल प्रिमियर लिगको फाइनलमा पुग्न सफल भएको छ। पहिलो सिजन अङ्क तालिकाको पुछारमा रहेर एनपीएल सकाएको लुम्बिनीले दोस्रो सिजनमा भने उपाधि भिडन्त पक्का गरेको छ। एक report।
Nepal Premier League NPL क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनीले फाइनलमा स्थान बनाएको हो। यसपछि उपाधिका लागि लुम्बिनी लायन्स प्रतिस्पर्धामा पुगेको हो। उपाधिका लागि शनिबार दिउँसो प्रतिस्पर्धा हुनेछ। बिहिबार लुम्बिनीले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगर 17.5 ओभरमा अल आउट हुँदै 94 रनमा समेटिएसँगै लुम्बिनी उपाधि नजिक पुगेको हो। शीर्ष क्रमका 3 ब्याटर दोहोरो अङ्क समेत नबनाई आउट भएपछि विराटनगर सुरुदेखि नै दबावमा परेको थियो। उसका लागि सम हेजलेटले सर्वाधिक 34, नरेन भट्टले 21 र मर्चेन्डे ल्याङले 17 रन बनाउनु बाहेक अन्यले बिर्सन लायक प्रदर्शन गरेका थिए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा विराटनगरले टस जितेर फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर डार्सी सर्टले सर्वाधिक 45 रन बनाए। कप्तान रोहित कुमार पौडेलले 34 रन जोडे। सर्ट र रोहित पौडेलले दोस्रो विकेटका लागि 69 रनको साझेदारी गरेका थिए। यस्तै निरोशन डिकवेलाले 29 रन बनाए। विराटनगरका सुभाष भण्डारी र प्रतीश जीसीले समान 3-3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले 2 विकेट हात पारे। पहिलो क्वालिफायरमा विराटनगरलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्सले फाइनलमा स्थान बनाइसकेको छ। फाइनल खेल शनिबार हुनेछ। लुम्बिनीको प्रतियोगिता उडान देखेर धेरैले यसपालिको उपाधि लुम्बिनी लायन्सको पोल्टामा पर्ने अनुमान गरेका छन्। बुटवल टुडे टिभीको लागि खेलकुद ब्युरोको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। बर्दिया बढैया तालकी अन्जु थारूको कहानी, जीवित छँदा बनेन नागरिकता, सहजै बन्यो मृत्यु प्रमाणपत्र। सरकारद्वारा जेनजी बीचको सम्झौता अनुमोदन, जेनजी आन्दोलन जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय। अंग्रेज फौजलाई हराएको जितगढी किल्ला, बुटवलको चिनारी, घुम्ने संस्कृति र इतिहास बुझ्ने थलो बनाउने लक्ष्य। एप्पलद्वारा आइफोन प्रयोगकर्ताहरूलाई गुगल क्रोम ब्राउजर प्रयोग नगर्न आग्रह, क्रोम ब्राउजरले ट्र्याकिङ विरुद्ध सुरक्षा प्रदान नगर्ने दावी।
र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग, लुम्बिनी लायन्स अब उपाधिका लागि सुदूरपश्चिमसँग भिड्ने। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।